नेपाल सरकारको सर्भरबाट नेपालको अत्यन्त इम्पोर्टेन्ट डाटाहरू चोरी भएको भन्नुपर्छ, सोझो अर्थमा भन्दाखेरि। हालत यस्तो छ। र यो चाहिँ मैले तिनवटा नामको भने भौगोलिक नामको टोपोनिमको मात्रै, बाँकी त सांस्कृतिक नाम र व्यक्ति नामको त अझै आएकै छैन। समस्या तिथिमिति, मुद्रा निर्देशक चिन्ह हाम्रो केही छैन, तिथिमिति कता लेख्ने के गर्ने केही छैन। कम्प्युटरमा अब नेपाल सरकारको दैनिक चाहिँ हजारौँ लाखौँ चिठी पत्रहरू हुन्छ, कहीँ यता छ कहीँ उता छ, त्यो स्ट्यान्डर्ड भन्ने कुरो त केही पनि छैन, त्यो जम्मै इन्कन्सिस्टेन्सी। त्यो चाहिँ हाम्रो गार्बेज कलेक्सन मात्रै। नेपाल सरकारले अहिले कम्प्युटरमा जति लेखेको छ त्यो गार्बेज कलेक्सन हो, त्यो बागमतीमा फोहोर फ्याँकेको जस्तै छ। नेपाली भाषाको हालत त त्यस्तो छ भने अरू बाँकी 122वटा भाषाको त के स्थिति होला। बागमतीमा फोहोर फालेर चाहिँ अहिले बरु त्यो अलिकति उ गर्दैछन्, तर यो कम्प्युटरबाट त त्यो फोहोर निकाल्न पनि सकिँदैन, यो त जरो गाडेर बस्छ त्यहाँ, यस्तो स्थिति छ। निकट भविष्यको तस्बिरमा चाहिँ यो 7वटा क्षेत्रीय सरकार र एउटा केन्द्र सरकारका 25वटा जति मन्त्रालयको हिसाबले 4वटा जति विभाग निर्देशनालय हुँदो रहेछ। 4वटा विभागको हाम्रा 3000 तह अहिले जम्मा ससाना वडा कार्यालय सहित गर्दा 3000वटा तह नाप्दाखेरि 4000 3000 गर्दाखेरि हाम्रो 1 करोड 20 लाख चाहिँ बहुभाषामा, बहुभाषा भनेको कमसेकम अब सबै 7वटा प्रान्तमा चाहिँ एउटा प्रान्तको एउटा एउटा भाषा गऱ्यो भने एउटा भयो, अन्तर्राष्ट्रिय सम्पर्कको भाषा अङ्ग्रेजी 8वटा भयो, अनि नेपाली भाषा गर्दा 9वटा भाषा।